नमस्ते, फेरि पनि स्वागत छ है मेरो भिडियोमा। र आजको भिडियो किन फरक छ भन्दै गर्दा आज म तपाईहरुलाई अलिकति केही फरक तथ्यको बारेमा भन्न गइरहेको छु। आज हामी कुरा गर्दैछौँ भगवान शिवजीको रोचक र अलिकति फरक तथ्य, जुन तपाईहरुले सायद सुन्नुभएको थिएन होला अथवा थियो होला, थिए पनि सुन्दै गर्दा केही पनि फरक पर्दैन। जुन धेरै किताबहरूमा पनि विस्तृतमा जानकारी दिइएको छैन होला सायद, अथवा छ होला पनि। केही तथ्यले तपाईको सोच नै पनि बदल्न सक्ने होला सायद। सुरुवातमा नम्बर 1, भगवान शिवजी भन्ने बित्तिकै हामीहरूको दिमागमा आउने भनेको चाहिँ शिवजीको जुन अपियरेन्सको आँखा हो नि त, थर्ड आई हो नि त। थर्ड आईले चाहिँ के सङ्केत गर्छ हामी सबैले देखेकै हो, तर थर्ड आईले चाहिँ के डेनोट गर्न खोजिरहेको छ भन्ने कुरा म भन्न गइरहेको छु। धेरैले चाहिँ तेस्रो आँखा क्रोधको मात्र प्रतीक हो ठान्छन्, तर हिन्दू धर्ममा यसलाई चाहिँ हायर कन्सियसनेस अथवा उच्च चेतनाको रूपमा चिनिन्छ। त्यसै कारण सत्य देख्ने शक्ति पनि हो भनेर भनिन्छ। यो शिवजीलाई हामीले जस्तै तपाईँले अहिले शिवजीलाई चाहिँ स्मरण गरिरहँदा सम्झिन पर्यो भने जस्तै थर्ड आई सम्झिनु भयो। हाम्रो दोस्रो रोचक तथ्य चाहिँ शिवजी शरीरमा किन खरानी बस्नुहुन्छ, यो निकै गहिरो कुरा छ। खरानीले चाहिँ एउटा सन्देश दिन्छ कि तपाईँ हामीलाई थाहै छ नि, जे कुरा पनि जे जति शक्तिशाली भए पनि अन्तिममा त खरानी नै हुनु छ हैन। शक्तिशाली जति भए पनि खरानी नै हुने होला। यसले अहंकारलाई समाप्त गर्दछ। शिवजीलाई चाहिँ संसारको सबैभन्दा डिट्याच भगवान भनेर पनि भनिन्छ क्या। अब फेरि पनि तपाईँले सो शिवजीलाई स्मरण गर्दै गर्दाखेरि थर्ड आई भयो अनि खरानीको कुरा गऱ्यौँ, त्यो आफ्नो घाँटीमा किन सर्प राख्नुहुन्छ भन्ने प्रश्न तथ्य छ। तपाईँलाई मैले शिवजी इमेजिन गर्नु भन्दै गर्दा अब मैले तपाईँलाई भने सर्प इमेजिन गर्नु। सर्प is like the fear to everyone, right? So सर्प भनेको एउटा डरको प्रतीक हो। सर्पसँगको डर अलग छ, अथवा यो एउटा डेनोट होला, अथवा एउटा यो हामीलाई चाहिँ एउटा डिराइभ अब सबै जनावर लगेर राख्न पनि छैन। र सर्पप्रतिको अलिकति अरू फरक छ। सर्पलाई डरको प्रतीक मानिन्छ, तर शिवजीले चाहिँ त्यो डरलाई आफ्नो गहना जस्तो बनाउनु भएको छ। यसको अर्थ जस्तै जो आफ्नो डरलाई पनि नियन्त्रणमा गर्छ नि, जस्तै हामी हाम्रो डरलाई चाहिँ त्यति साह्रो नियन्त्रण गर्न सक्दैनौँ जति अरू कुरालाई सक्छौँ। जस्तै शिवजीको यो कुराबाट हामीले लिन सक्ने एउटा तथ्य, जो आफ्नो डरमाथि नियन्त्रण गर्न सक्छ नि ऊ नै सबैभन्दा शक्तिशाली हो, शक्तिशाली हुन्छ भनेर बुझ्न सकिन्छ। तथ्य नम्बर 4 छ ओम ध्वनि र शिवजीको सम्बन्ध चाहिँ के छ भन्ने कुरामा। जस्तै पुराणहरूमा भनिन्छ नि पुरै ब्रह्माण्ड नै ओम ध्वनिबाट बनेको हो भनेर।